नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग हुनुहुन्छ तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाऊँ।
हजुर नमस्कार, सबैमा मेरो नमस्कार। मेरो नाम रमेश कुमार मुखिया अनि म 3 नम्बर तिलाठी कोइलाडी 3 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
यहाँको विकासको काम भनेको पूर्वाधार कामहरू धेरै बाटोघाटोको यसो अगाडि बढेको छ। त्यसमा त्यो भन्नुपर्दा पहिलाकोमा अहिले तीव्र गतिमा यसो भइरहेछ। पहिला यसो कमै ढलानहरू पनि बाटो निर्माण नयाँ बाटोहरू पनि कमै भएको थियो, तर अहिले भनेको नयाँ बाटो पनि र यसो पुरानो बाटोमा ढलानको कामहरू माटो गरेर त्यो कुराहरू तीव्र गतिमा भइरहेछ।
जस्तो कति पर्सेन्ट काम सम्पन्न भएको छ, कतिवटा टोल छ, कस्तो छ अवस्था?
काम भन्दाखेरि भनेको बाटो मेन बाटो मात्रै अहिले बाँकी छ। अनि शाखा सडकमा भन्दाखेरि भनेको 5-6वटा मात्रै बाँकी छ। जति 30-35वटा शाखा सडकमध्ये भनेको 5-6वटा मात्रै बाँकी छ, अरू सबै कामहरू शाखाको भइसकेको छ।
तपाईँको वडामा कतिवटा टोल छ?
टोल भन्दाखेरि भनेको 9वटा, साबिकको 9वटा वडामध्ये 9वटा टोल भन्दा पनि हुन्छ।
जस्तो कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ तपाईँलाई?
काम सम्पन्न भएको अहिले पुरा काम भन्नुहुन्छ भने 80% काम सम्पन्न भइसकेको छ पूर्वाधारको। अनि त्यस पछाडि 20 छ बाँकी छ, त्यो पनि हुनेवाला छ।
जस्तो यहाँ यो शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ वडा नम्बर 3 को?
शिक्षामा भनेको भन्दाखेरि यहाँ पूर्व प्राथमिक नभनौँ प्राथमिक विद्यालय मात्रै छ दुईवटा, हाम्रो दुईवटा छ, एउटा मुखिया टोलामा छ र एउटा 4 नम्बरको साबिक 4 नम्बरको राजपुत टोला भन्ने गर्छ, त्यहीमा यसो त्यहाँ छ।
जस्तो अनुगमन कसरी गर्नुभएको छ त्यसको अवस्था?
अनुगमन बेला बेलामा हामी जान्छौँ, सरहरूलाई पाठ्यपुस्तक हिसाबले भनेको हाम्रो रुटिन तयार गरेर त्यस पछाडि भनेको हामी त्यही हिसाबले पढाउने गर्नु। पहिला भनेको तिनीहरूलाई यसो आफ्नो नाम 5 कक्षामा पनि जाँदाखेरि तिनीहरूलाई नाम लेख्न आउँदैन थियो, नाम यसो ABCD जान्दैन थियो। अहिले भनेको त्योमा सुधार भएको छ। तिनीहरू पहिला सिलेबस अनुसार घन्टी हिसाबले पढाइ पनि भइरहेको थिएन, अहिले अलिअलि यसो भइरहेछ, त्यही सुधारमा छ, पहिलाकोमा अलिक सुधार छ।
जस्तो तपाईँ यहाँको स्वास्थ्यको कुरा गरौँ, यहाँ एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन र यहाँ प्राथमिक उपचार त यहीँ हुन्छ होइन? जस्तो यहाँबाट जस्तो अलिकति गाह्रो खालको रोग लाग्यो भने कहाँ जान्छन् यहाँको स्थानीय, कस्तो अवस्थामा छ?
यहाँ बर्थिङ सेन्टरको स्वास्थ्यको कुरा गर्नुहुन्छ भने यहाँ स्वास्थ्य केन्द्र छ, बर्थिङ सेन्टर भनेको भवन पनि बनाएको थियो अनि सुचारू हुन यसो हुन भएन। नहुनुको कारण के छ भने यहाँ 15 बेडको हस्पिटल नै निर्माण भइसकेको छ। अब हस्पिटल भने सुचारू हुनेवाला छ, किनभने निर्माणको काम भन्न सक्न आँटेको छ। त्यही हिसाबले भनेको बर्थिङ सेन्टर दिएन। अरू स्वास्थ्य प्राथमिक उपचारहरू यतै हुन्छ, एम्बुलेन्स हाम्रो गाउँपालिकाको हुन्छ। कुनै यसो समस्या पर्छ भने हामी बेलैमा फोन गरेर उसलाई उपचारको लागि भन्नु सगरमाथा, राजविराज, विराटनगर जानुपर्छ, विराटनगर, धरान जता जानुपर्छ भने त्यही ठाउँमा हामी पुर्याउने गर्छौँ।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा महिला पिछडिएको वर्ग त्यस्तो खालकोलाई केही रोजगारमूलक सिपमूलक तालिमहरू केही दिनुभएको छ अहिलेसम्म?
तालिमहरू यसो भन्दाखेरि पनि एउटा यसो एनजिओको कार्यक्रम हाम्रो सब उमा ल्याएको छौँ। त्योमा त्यो 4 वर्षको कार्यक्रम छ हाम्रोमा। त्यसले के गरेको छ भने त्यो 4वटा संस्था मिलेर काम यसो युएनमा यसो मार्फत भइरहेछ। त्योमा समूह हाम्रो गाउँमा ती भनेको 12वटा बनाएको छ, एउटा समूहमा 30वटा महिलाको समावेश गरिएको छ। त्यो हिसाबले भनेको त्यहाँ महिलाहरूलाई भनेको समयअनुसारको बिउ वितरण गर्ने, त्यस पछाडि करेसाबारीमा चाहिने बिउ त्यो पनि यसो दिने गर्ने गर्नुहुन्छ। विभिन्न तालिमहरू पनि कसरी तपाईँ भनेको स्वरोजगार गर्नुहुन्छ, कसरी भने आफै भनेको दुई पैसा आम्दानी गर्नुहुन्छ, त्यो हिसाबले भनेको विभिन्न तालिमहरू तिनीहरूलाई दिइरहन्छ। र अहिले त्यो सबै समूहमा पठन पाठन कार्यहरू पनि चलिरहेछ। तिनीहरूको आफ्नो भनेको आफ्नो जीवन आफै भनेको कसरी आत्मनिर्भर बन्नु भने त्यो हिसाबले गरिराख्नु भएको छ।
आत्मनिर्भर बन्नु। जस्तो हामी किसानका छोरा हौँ, किसानलाई कस्तो खालका राहत कार्यक्रमहरू वितरण गर्नुभएको छ र कस्तो अवस्थामा छ किसानको?
किसानको लागि भनेको यता मल खादको अलिक अभाव हुन्छ। त्यो यता भनेको के छ भने त्यो भूमिको हिसाबले दिएको हुन्छ, क्षेत्रफलको हिसाबले दिएको छ। अनि त्यो के छ भने हाम्रो किसानहरूको लागि गरिब छ, अरू अरूको जग्गा गर्ने गर्छ अरू अरू गाउँको। त्यो हिसाबले भनेको बिउ पनि बिउको बेलामा गहुँ बालीको बेलामा पनि त्यही समस्या हुन्छ खादको।
र धान बालीको बेलामा पनि खादकै समस्या हुन्छ, किनभने त्यो यता पछाडि भन्छ कोइलाडी पर्छ, यता तिलाठी, तिनीहरूको जग्गा गर्ने गर्छ भने कोइलाडीको जग्गावालाले कोइलाडीबाट नै त्यो लिनुपर्छ खाद मल। अब त्यहाँबाट लिँदैन भने हाम्रो यताबाट लिन्छ, 3 नम्बरबाट लिन्छ भने त्यहाँ समस्या हुन्छ, पुग्दैन, त्यही अलिक समस्या हुन्छ। अरू हाम्रो जे जति हुन्छ किसानहरूलाई सहयोग हामी गर्छौँ।
सिँचाइको अवस्था राम्रो छ?
सिँचाइको राम्रै छ।
जस्तो तपाईँले देखेको वडा नम्बर 3 को पर्यटकीय सम्भावना या कुनै पोखरी, ताल, तलाउ, मन्दिर के छ?
पर्यटकीय स्थल भन्दाखेरि यता हाम्रो ग्रामदेवता स्थान छ, त्यही ठाउँमा भनेको पोखरी पनि छ। त्यहाँ हामी पर्यटक स्थल हिसाबले पनि हामी चारैतिर त्यो म के गर्ने त्यो सिँढीहरू लाउने, मन्दिरलाई अलिक रङरोगन गर्ने, साइड साइडमा वृक्षारोपण गर्ने, त्यहाँ हामी यसो मिलाइरहेको छौँ भनेको त्यो पर्यटक हिसाबले गर्दाखेरि त्यही रामजानकी मन्दिर पनि छ, ग्रामदेवता देवार बाबा भनेको त्यही छ, त्यसलाई नै हामी यसो गर्ने गर्छौँ।
अहिलेसम्म तपाईँले देखेको कति पर्सेन्ट काम यस वडामा सम्पन्न भएको जस्तो लाग्छ?
काम भनेको अब कुन विकासको काम भन्नुहुन्छ कि विकासको काम भनेको अहिले 60% भएको छ।
विकास काम।
अब सबै क्षेत्रमा यसो हेर्नुहुन्छ भने अब यो बाटोघाटोको मात्रै हेरेर मात्रै उसो हुँदैन, शिक्षामा अलिक समस्यै छ। हामी यसो जे भने पनि पहिलाको जति सुधार हुनु पर्यो त्यति भइरहेको छैन। हामी उमा लागिरहेको छौँ कि जति सक्दो भनेको हामी पहिला शिक्षामा अरू झन् जति भएछ त्योभन्दा बढी यसो होस्। त्यस पछाडि स्वास्थ्यमा पनि हाम्रो जो ज्येष्ठ नागरिकहरू हुन्छ, घर घरमै सेवा दिने, त्यो तिनीहरूको बिपी जाँच गर्ने त्योहरू यसो हामी घर घरमा अहिले यसो दिनलाई पठाएको छौँ। त्यहीमा सुधार गर्ने क्रममा हामी छौँ।
जस्तो तपाईँ स्थानीयसँग जनसम्पर्कमा हुनुहुन्छ, तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छ छैन, कस्तो अवस्थामा छ?
उत्साहजनक त उत्साहजनकै हुनुहुन्छ, जे गर्दा पनि हामीलाई सहयोग गर्नुहुन्छ, जे काममा पनि यसो तपाईँ गर्नु ममा यसो अलिक विश्वास गर्नुहुन्छ होइन, ठिक छ, जे गर्नुहुन्छ भने राम्रै गर्नुहुन्छ, राम्रो भलोको लागि गर्नुहुन्छ। त्यही हिसाबले जे भन्छु हामी यसो बोलाएर हामी छलफल गरेर बसेर गर्छौँ भने त्योमा सबैजना हामीलाई सहयोगै गर्छौँ। हामी सहयोगको अपेक्षा पनि राखेका छौँ। र हामी जे गर्दा पनि हामी जनतासँग भनेको छलफल गरेर नै गर्ने यसो विचार गरेको छु पछि पनि।
अन्तिममा तपाईँले केलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ?
अहिले अब बाटोघाटोको काम बढी नै भइसकेको छ। अब यसो यता के सोचेको छु, यता किसानको लागि, त्यस पछाडि शिक्षामा, अनि त्यस पछाडि त्यही किसानको लागि अहिले बढी यसो यो वर्षको राख्ने गर्ने विचार गरेको छु र शिक्षाको लागि दुईवटा क्षेत्रमा अलिक बढी हुन्छ। अनि बालबालिकाको लागि पनि यसो विचार गरेको छु। बाल क्लबमा पनि जे जे सामग्रीहरू दिनुपर्छ हामीले यसो दिन्छौँ योपालि।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 का अध्यक्षलाई धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद छ। र यो कुरा सबै यसो सुनेर यसो सुनिदिनु हुनेलाई पनि मेरो तर्फबाट सबैलाई नमस्कार छ।